क्यानाडामा भइरहेको टी20 सिरिज अन्तर्गत आफ्नो अन्तिम खेलमा भने नेपालले ओमानसँग पराजित गरेको छ। हिजो भएको नेपालको खेलमा भने नेपालले ओमानमाथि 56 रनको जित निकालेको छ। यो जित नेपालको लागि निकै फाइदाजनक रह्यो। घरेलु टोली क्यानाडासँग लगातार हारपछि ओमानसँग जित निकालेको हो। हिजो नेपाल र ओमानको खेलमा रोहित पौडेलले 56 रन बनाए भने 2 विकेट लिएका पनि छन्। त्यसैगरी सन्दीप लामिछाने, रोहित पौडेल र रिजन ढकालले पनि दुई दुई विकेट लिएका छन्। ओपनर आसिफ शेख र अनिल शाहले भने आसिफ शेखले 16 रन र अनिल शाहले भने 11 रन बनाएका छन्। नेपालले ओमानलाई 56 रनले हराएको हो। यो निकै खेलमा पनि सुधार भइरहेको छ। पछिल्लो समय टी20 फर्मेटमा रोहित पौडेलले पनि कमब्याक गरेका छन्। रोहित पौडेललाई टी20 फर्मेटमा अब टी20 फर्मेटमा रोहित पौडेलले गर्न सक्छन् भन्ने बुझियो र ओडिआईमा रोहित पौडेलले गर्न सक्दैनन्, भ्याउन सक्दैनन्, आउँदाखेरि आउट हुने सम्भावना बलियो रहन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि बुझ्न सकिन्छ। त्यसैगरी नेपालको जितसँगै 4 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले दिएको 158 रनको लक्ष्य पछाएको 17.5 ओभरमा भने 101 रन बनाउँदै ओमानलाई नेपालले अल आउट गरेको हो। त्यसैगरी अङ्क तालिकाको दोस्रो स्थानमा क्यानाडा रहेको छ, 4 अङ्कसहित दोस्रो स्थानमा रहेको हो। दर्शकबिन, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।